पहिलाको साल चाहिँ काम गर्दाखेरि मान्छेको परेसान भएको थिएँ म। त कार्ड चाहिन्छ भन्छ, कार्ड चाहिँदैन रोमानियामा। तपाईँले पैसा हाल्न चाहनुहुन्छ भने आफ्नो पासपोर्ट लगेर जाने, आफ्नो अकाउन्टमा डाइरेक्ट हाल्दा पनि भयो। आउने कसरी त 6 किलोमिटर हिँडेर आउनु पऱ्यो। घाम कस्तो छ बाहिर, डेन्जर, खोपडी फुट्ने घाम छ। 2-3 किलोमिटर भए त हिँडिन्थ्यो होला, 6 किलोमिटर कसरी हिँड्नु? ए मैले त फुलको पेन्टिङ पनि बनाएर सकिरहेको छु। फ्री भएको बेला कलरहरू पनि किनेर ल्याएर आएँ। क्वेसनहरू आयो होला, मैले हेर्नै पाएको छैन। अब बिजी हुने टाइम सक्यो। ग्यास सकियो भने चाहिँ 6 किलोमिटर टाढाबाट ल्याउनुपर्छ, गाह्रो हुन्छ। मेरो अनुहारमा हेऱ्यो, वेयर are you from भनेर सोध्यो। एकछिन त भगवानै आए जस्तो लाग्यो त्यो त। त्यो आफ्नो हेल्पको लागि आएको थियो, मलाई हेल्प गर्नलाई होइन। फेरि चक्लेटहरू पनि किनेर ल्याएर आएँ। यसो यहाँबाट मेरो रुमबाट मार्केट यस्तो धेरै टाढा छ, 6 किलोमिटर टाढा छ यहाँबाट। अब यो काम अगर बाह्रै मासे चल्यो भने त कति राम्रो मजा आउँथ्यो, चल्दैन। हेलो हाई एन्ड दर्शक नमस्ते सबैजनालाई, स्वागत छ अरे अर्को नयाँ नौलो भिडियोमा। तपाईँलाई रोमानियाको बारेमा केही जानकारीमूलक कुराहरू लिएर आउने गर्दछु है। धेरै लामो समयपछि भिडियो हाल्दैछु, सायद 2 या 3 हप्तापछि हाल्दैछु होला, मलाई थाहा भएन। अब व्यस्तताको कारणले झन्डा पनि बिचरा भुइँमा झरेर छ, व्यस्तताको कारणले अब गर्न पाइएन, त्यसको लागि धेरै धेरै I'm sorry भन्न चाहन्छु सबैजनालाई। साथीभाइहरू यस्तै छ, अब सिजन सकिन सकिन लाग्यो, यहाँबाट अब अर्को काम सर्नुपर्छ। त्यसैले मैले आजकल न भिडियो हाल्न पाएको छ न सर्ट्स हाल्न पाएको छ, केही पनि। मेरो युट्युबमा चाहिँ अहिले सन्नाटा छ, पुरै अँध्यारो छ है, त्यस्तो। अनि आज के भयो भन्दाखेरि म भर्खर बजारबाट आउँदैछु पैसा हालेर र केही सामान किनेर, लगभग 200सम्मको सामान किनेर लिएर आएँ आफ्नो लागि खानेकुरा, स्याउ, फलफुलहरू। यो यताको स्याउ, यो आरू भयो, यो यस्तो खाले आरू हो के हो यो थाहा भएन, आरू जस्तै देखिन्छ, आरू बखरा हो कि। चक्लेटहरू पनि किनेर ल्याएर आएँ। यसो यहाँबाट मेरो रुमबाट मार्केट यस्तो धेरै टाढा छ, 6 किलोमिटर टाढा छ यहाँबाट। अनि पैसा हाल्न जान पनि लगभग 50 रुपियाँ आउन जानलाई फाल्नुपर्छ क्या। ए पासपोर्ट, अब पासपोर्टले टक्क पैसा हालिन्छ। कसैले त कार्ड चाहिन्छ भन्छ, कार्ड चाहिँदैन रोमानियामा। तपाईँले पैसा हाल्न चाहनुहुन्छ भने आफ्नो पासपोर्ट लगेर जाने, आफ्नो अकाउन्टमा डाइरेक्ट हाल्दा पनि भयो। मैले त आफ्नै अकाउन्टमा हाल्ने गरेको छु स्टार्टिङदेखि नै, नत्र आफ्नो मान्छेको नाममा पठाउँदाखेरि आफ्नो मान्छेको नाम भनिदिने पुग्यो। अनि पैसा हालेर आएँ। आज कतिले गएछ, 31.95ले गयो। हिजो 32.45 थियो, आज घटेर उल्टो मेरो जहिले 31.95मा जान्छ। ल टोटल कति गएछ, एउटा भाइको 800 रुपियाँ पनि हालिदिएको थिएँ, 1,43,000 गएछ। अब त्यो भाइको 8 तिया 24,000 तिरेर बाँकी चाहिँ मेरो घरमा पठाउने। फाइनली ऋण पनि कम्प्लिट भयो, एकदम खुसी छु म ऋण कम्प्लिट भएकोमा। अब अहिले कुरा के भयो भन्दाखेरि एउटा अचम्म हो कि, अचम्म भगवान् छन् भन्ने प्रमाणित भयो जस्तो भयो कि एकछिन त होइन। म भगवान्मा धेरै विश्वास गर्ने मान्छे हो र विदेश आएको मान्छेले विश्वास गर्नु अलिकति ऊ पनि हो। मलाई स्टार्टिङदेखि अहिलेसम्म जे होस् मसँग जस्तो घटनाहरू घट्यो, जस्तो अवस्था मेरो भयो, स्टार्टिङदेखि न आमा बाउ छ, न भाइ छ, न साथीभाइ छ, न कोही छ मसँग, मलाई सपोर्ट गर्ने कोही पनि थिएन, भगवान् थियो एउटा। त्यस्तै अहिले भयो क्या। बिहान हतार हतारमा कम्पनीको गाडीमा बजार त गइयो, अब बोल्टमा जाउँ 30 रुपियाँ 40 रुपियाँ लाग्छ होइन। 30 रुपियाँ भनेको त धेरै हो नि त नेपालीको, लगभग 1000 रुपियाँ समथिङ भयो। अब 40 रुपियाँ लगाएर उहाँ जानुभन्दा त कम्पनीको गाडीमा जाऊँ, अलिकति आउँदाखेरि बरु अलिकति पैसा बच्छ, अलिकति आफ्नै पैसाले आउँला बोल्टमा, यहाँको अलिकति त्यो यहाँबाट जाने पैसाले केही खानेकुरा किन्नुपर्छ भनेर खुब बाटो भएर गइहालेँ। मोबाइल घरमै भुलेँ। यो मोबाइल अहिले भर्खर बजारबाट आएर मैले उ गर्दैछु, भिडियो रेकर्ड गर्दैछु है। अब लामो समय भयो भिडियो हालौँ भनेर होइन। के इन्सिडेन्ट भइदियो, अब बजारमा त पुगेँ, पैसा त हालेँ, पासपोर्ट त लगाएको मैले, किनभने अब कम्पनीमा मेरो त्यो पासपोर्ट पैसा हाल्ने ठाउँमा मेरो चाहिँ ब्याङ्क अकाउन्ट रजिस्टर भइसकेको छ। मैले पासपोर्ट देखाएँ भने अनि मेरो ब्याङ्कमा डाइरेक्ट ब्याङ्कमा हाल्ने कि कसै मान्छेलाई पठाउँछस् भनेर सोध्छ, डाइरेक्ट ब्याङ्क भन्यो भने उसले ब्याङ्कमा हालिदिन्छ है। खास कुरा के भयो भनेदेखि अब भगवान् कसरी छन् भन्ने प्रमाणित भयो मान्छेले भन्यो भनेर सोच्नु होला। अब त्यहाँबाट आउने कसरी त 6 किलोमिटर हिँडेर आउनु पऱ्यो। घाम कस्तो छ बाहिर, डेन्जर, खोपडी फुट्ने घाम छ। 2-3 किलोमिटर भए त हिँडिन्थ्यो होला, 6 किलोमिटर कसरी हिँड्नु। अनि के भयो, म स्याउहरू किनेर बोकेर आउँदै थिएँ, 5 किलो जति स्याउ पुग्यो, फलफुलहरू 5 किलो पुग्यो। त्यसपछि सुपर मार्केटभित्र गएँ, एउटा पेने भन्ने मार्केट हुन्छ, त्यहाँभित्र गएँ। यहाँ धेरै किसिमको होइन सुपर मार्केटमा कफल्यान्ड, लिडल र पेनी, यो तिनवटा सबैभन्दा ठुलो हो। अरू सानसानो अब त्यो 24 our open हुने मार्केटहरू पनि हुन्छ। म चाहिँ पेनीमा छिरेर सामान किन्न लागेँ। अब त्यो सामान पनि मेरो लगभग अलमोस्ट 5 किलो भइसकेको छ। हेर्नु त यो ब्याग, दुईवटा ब्याग मैले अगर 6 किलोमिटर बोकेर यो दुईवटा हिँडेँ भने भए म त गलेर भुत्रुकै हुन्थ्यो, खाना पनि खाएको छैन बिहानदेखि, अनि भुत्रुकै हुन्थेँ। अनि सामान किन्दै थिएँ, कसरी जाने होला, अब बिस्तारै बस्दै कहीँ गार्डनहरूमा बस्दै जानुपर्छ भनेर सोचिरहेको थिएँ। एउटा श्रीलङ्कन मान्छे स्वाट्ट आयो, मेरो अनुहारमा हेऱ्यो, वेयर are you from भनेर सोध्यो। एकछिन त भगवानै आए जस्तो लाग्यो त्यो त। त्यो आफ्नो हेल्पको लागि आएको थियो, मलाई हेल्प गर्नलाई होइन। फेरि त्यो आफ्नो हेल्प मसँग हेल्प माग्नलाई आएको थियो त्यो मान्छे। त्यो बोतल बेचेर आएर रहेछ, बोतलको पैसा एक्सचेन्ज गर्न आएर रहेछ। अनि त्यो मान्छेले पनि भर्खर भर्खर घर पैसा पठाएछ। अनि अब जाडो महिना आयो, ज्याकेट किन्नलाई पैसा बचिन्छ त्यो मान्छेसँग। अनि के भन्न आयो कि मेरो फुड कार्डमा पैसा छ, म तँलाई पैसा पे गरिदिन्छु, मलाई क्यास दिएन भन्दै रहेछ इङ्ग्लिसमा। अब त हल्का फुल्का इङ्ग्लिस आउँदो रहेछ बिचरालाई, मैले के भने बुझेन। एकछिन त हेरे हेरे भयो म पनि। पछि दिमागमा के चल्यो, ए यसलाई हेल्प मैले गर्छु, यसले मलाई हेल्प गर्छ यति। अब किनभने बोल्ट अर्डर उसको मोबाइल त छ, उसले मलाई बोल्ट अर्डर गरिदिन्छ, आफ्नो लोकेसनमा हानिहाल्छु, यहाँ देखाएको छ मैले होइन। अनि कसै मान्छेलाई खास गरी बोल्ट कसरी अर्डर गर्ने त्यो पनि थाहा हुँदैन क्या। त्यो मान्छेले स्टार्टिङ भर्खर भर्खर स्टार्टिङमा बोल्ट खोलेर छ, आफ्नो लोकेसन पनि सेट नगरे। अनि स्टार्टिङमा अगर तपाईँले पहिलोचोटि पहिलो राइड गऱ्यो भने 50% अफ हुन्छ कि। अगर मैले आफ्नो मोबाइलबाट बोल्ट अर्डर गरेँ भने 30देखि 40 रुपियाँ लाग्थ्यो, त्यसकोबाट म जम्मा 12 रुपियाँमा आएँ होइन। त्यो पनि एउटा प्लस पोइन्ट भयो। अनि त्यो अगाडि सामनेबाट मलाई मद्दत पठायो कि भगवान्ले, सामनेबाट स्पेसल घुमेर ऊ मसँग भेट्न आयो। अब मेरो लगभग 163 रुपियाँको सामान थियो, त्यसले चाहिँ आफ्नो कार्डबाट पे गरिदियो, फुड कार्ड दिएर रहेछ कम्पनीले। भर्खर आएको 4 महिना भएर चाहिँ रोमानियन ल्याङ्ग्वेज आउँदैन भन्दै थियो। अनि मैले चाहिँ बाहिर आएर उसलाई क्यास पे गरिदिएँ। अब म ज्याकेट किन्छु भनेर खुसी भयो। मैले उसलाई हेल्प गरिदिएँ, उसलाई धेरै ठुलो हेल्प भयो। मलाई कति ठुलो हेल्प गर्यो उसले, मलाई धेरै ठुलो हेल्प भयो। दुवैले एकअर्कालाई हेल्प गर्यो। अनि एउटा कोल्ड ड्रिङ्क दिएँ, 163 भएको थियो, 165 दिएँ, गरिखा बिचरा भनेर यस्तो खुसी लाग्यो। 6 किलोमिटर हिँड्नुभन्दा त बरु 2 रुपियाँ एक्स्ट्रा दिउँ, भगवान्ले मलाई सामनेबाट पठाएको थियो मान्छेलाई हेल्प गर्नलाई। दुवैतर्फबाट हेल्प भयो एक किसिमले। तर चाहिँ 6 किलोमिटर हिँड्नुभन्दा त राम्रै हो नि त, छन् जस्तो लाग्यो क्या एकछिन त भगवान्। बाफ्रे, कोसँग हेल्प माग्ने? अब कोही नेपालीहरू देख्यो भने पो ल बोल्ट अर्डर गरिदिनु न, मेरो त घर अलिक टाढा भयो, म मोबाइल घरमा भुलेँ भन्नु सकिन्थ्यो। त्यो मान्छे सामनेबाट आयो कि मसँग कुरा गर्नलाई, सायद म कुरा गर्थेन होला, ऊ सामनेबाट मसँग कुरा गर्न आयो। यो एउटा कुरा चाहिँ भयो। अनि अर्को कुरा, धेरै कुरा यस्तो यस्तो अवस्थामा यस्तो परिस्थिति परे बेला मलाई धेरै हेल्प गरेको चाहिँ छ भगवान्ले। यति त्यसैले म अबदेखि भगवान्मा विश्वास चाहिँ गर्ने गरेको छु। कसै मान्छेहरूले ह्या यो ऊ हो, मान्छेको आफ्नो आफ्नो विश्वास हो, कसैले अन्धविश्वास सोचे सोचोस् होइन। आजको कुरा चाहिँ मैले 6-7 मिनट यसमै खाइदिएँ, किनभने यो अलिक धेरै ऊ कुरा हो कि यस्तो गर्मीमा बाहिर यस्तो डेन्जर गर्मी लागेको छ, हेर्नु त यस्तो गर्मी छ। अनि यस्तो गर्मीमा हिँडेर आउनुभन्दा त सामनेबाट हेल्प आयो कि उसले भगवान्ले पठाए जस्तो भयो। त्यो अरू कुरा एकदम बढिया छ। समर सकिन सकिन लाग्यो। ए मैले त फुलको पेन्टिङ पनि बनाएर सकिरहेको छु। अब फ्री भएको बेला कलरहरू पनि किनेर ल्याएर आएँ, आज पैसा पनि पठाएर आएँ। अब महिना सक्यो, ऋण क्लियर भयो, ढुक्क भयो। भगवान् कति धन्यवाद भन्नु। अब घर गयो भने, नेपाल गयो भने बालै भएन, यतै कमाउँदै बसेको पनि बालै भएन। नेपाल गयो भने इन्डिया गएर कमाउने हो, यता कमायो भने यतै कमाउने हो। जबसम्म मामाले छोप्दैन कमाउने हो। मेरो अवस्थाको बारेमा धेरैलाई थाहा छैन होला, नयाँ मान्छेहरूलाई। पुरानो भिडियो खोतलेर हेर्दा हुन्छ के अवस्था के अवस्था भन्दैछ यो केटो भनेर सोच्नु होला होइन। कपाल पनि पालियो मामाहरूलाई यसो, पहिला त मेरो कपाल छोटो छोटो थियो होइन, दारी पालेको थिएँ मैले, हल्का यो अलिक लामो लामो थियो। मैले कपाल किन पाल्या, कपाल काट्नु राम्रो देखिएन भन्नु होला होइन, तर यो चाहिँ अब आफ्नो गेटअप चेन्ज गरे भनौँ न। यहाँको मान्छेहरूले मलाई डाइरेक्टली देखेर रोमानियन बोल्न स्टार्ट गर्छ। अनि म्याक्सिमम् मान्छेले रोमानियन नै बोल्छ, तर नेपाली कुनै कुनै मान्छेले अब मान्छे अगर एसियन जस्तो छ भने इङ्ग्लिस बोलिहाल्छ। कसै क्याब ड्राइभर होइन, बोल्ट ड्राइभरहरूले इङ्ग्लिस बोल्छन्। अरू म्याक्सिममलाई चाहिँ इङ्ग्लिस आउँदैन रे, रोमानियन नै बोल्छ। त्यो के नयाँ कुरा हो र भन्नु होला, तर बोल्ट ड्राइभरहरूले म्याक्सिममले इङ्ग्लिस चाहिँ बोल्छन्। यो चाहिँ सजिलो हुन्छ हामीलाई, किनभने उनीहरूले बोल्नै पर्छ, धेरै किसिमको कस्टमरहरू आउँछ होइन। अरू के छ दाजुभाइहरू, च्यानलमा नयाँ हुन्छ भने यसो टक्क लगाएर सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोहरू तपाईँहरूलाई अगाडि आउन सक्छ। भिडियो नहालेको धेरै भयो, तपाईँहरूको क्वेसन आन्सरहरू पनि सायद क्वेसनहरू आयो होला, मैले हेर्नै पाएको छैन। अब बिजी हुने टाइम सक्यो, तर काम चाहिँ उत्तिकै हुन्छ। सेप्टेम्बर 20 सम्म अब हाम्रो काम हुन्छ, त्यसपछि कता कता पठाउने थाहा छैन, बिजी हुने टाइम गयो। यस्तै छ, चलिरहेको छ जिन्दगी, रमाइलो छ। अहिलेसम्म म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। रोमानियाको तयारी गर्नुहोस्। विन्टरमा चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईँहरू अगर विन्टरमा आउँदै हुनुहुन्छ जाडोमा भने हिउँ पर्छ यहाँ होइन, -11 डिग्री सेल्सियससम्म जान्छ। त्यसैले जाडोको जुत्ता, के भन्छ पन्जाहरू होइन, नेपालमै सस्तो हुन्छ, अलिकति ल्याएर आउँदा भयो। नत्र यहाँ आइसक्यो भने यहाँको माहौल बुझिसक्यो भने धेरै नल्याउनु, जुत्ता दुई जोर ल्याउँदाखेरि इनफ हुन्छ। पन्जाहरू चाहिँ अलिक बाक्लो खाले बरु महँगै हालेर ल्याउने होइन। पन्जा चाहिँ यस्तो कठ्याङ्ग्रिन्छ बाफ्रे। जुत्ता पनि बरु त्यो हावा छिर्ने जुत्ता नल्याउनु होला, हावा नछिर्ने, बरफ पनि नछिर्नेवाला जुत्ता ल्याएर आउनु होला। जाडो महिनाको लागि भन्दैछु म। गर्मी महिनाको लागि यस्तो खाले टी सर्ट ल्याएर आउनु होला होइन। 4 महिना 5 महिना जति गर्मी र 6-7 महिना जाडो होइन, त्यस्तो चाहिँ हुन्छ। जाडोको सँगसँगै यहाँ त जाडो पनि हिउँ पनि पर्छ, सँगै पानी पनि पर्छ र सँगै हावाहुरी पनि चल्छ। त्यसैले गलबन्दीहरू ल्याएर आउनु होला। मास्क नल्याउनु होला, किनभने मास्क ल्यायो भने यहाँको पुलिसहरूले चेक गर्छ। मैले एकचोटि मास्क ल्याएर हिँड्दै थिएँ, झ्याप्प गाडी रोकेर त झ्याम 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 चेक गरिदिरहेको भने उतिखेर धन्न कार्ड थियो मसँग, कार्ड देखाएर छुटेँ। अगर तपाईँसँग कार्ड छैन भने अलिकति गाह्रो पर्न सक्छ। त्यसैले मास्क लगाएर नहिँड्नु होला रोमानियामा। मान्छेहरू अर्कै अर्कै पारामा नजरले हेर्छन् क्या यहाँ। गरबन्दी लगायो भने त केही भन्दैन, अलिक गेटअप दामी लाउने, बाक्लो लुगाहरू ल्याउने, अलिक ओरिजिनल लुगाहरू होइन। पछि त यहाँ पनि किन्न सक्यो, यस्तो सस्तो मस्तो टी सर्टहरू त 30-35 लेईमा मिल्छ, यस्तो खाले चाइना मलमा मिल्छ 30-35 लेईमा। जुत्ताहरू पनि 100 रुपियाँमा 200 रुपियाँमा राम्रो खाले ओरिजिनल जुत्ताहरू मिल्छ। यहाँको मार्केट कहाँ छ, कस्तो छ, के छ भनेर थाहा नपाउँदासम्मको लागि चाहिँ घरबाट मसलाहरू चाहिँ यहाँ अब तपाईँले जुन ठाउँमा, कुनै कुनै ठाउँमा त नेपाली मार्केट हुन्छ, कुनै ठाउँमा हुँदैन। त्यसैले मसलाहरू चाहिँ पिरो खाने मान्छेलाई पिरो होइन, मसला, हल्दी त पाउँछ यहाँ, हल्दी पाउँछ, बेसार के बेसार पाउँछ, बेसार नल्याउनु होला। धनियाँ जिराको पाउडर चाहिँ, अरू मिक्स मसला अब जे जे ल्याउनुहुन्छ, गरम मसला जे जे ल्याउनु, इलायची होइन, किसमिसहरू त्यो ल्याउँदा भयो। यो मैले सुझाव सल्लाह दिएँ, अरू केही छैन दिनुपर्ने, खासै केही उस्तो छैन होइन। काम राम्रोसँग चलिरहेछ, तपाईँहरूको माया पाइरह होइन। भिडियो किन आएन सर भनेर सोध्नुहुन्छ, भिडियो किन आएन भाइ भनेर सोध्नुहुन्छ। अब यस्तै हो व्यस्तता, आज चाहिँ छुट्टी हो, त्यसैले पैसा हालियो। अनि उताबाट आएर टक्क म यो कपडै चेन्ज नगरेर म भिडियो बनाउनु बसिहालेँ, तपाईँलाई इन्फर्मेसन दिउँ भनेर। कसैलाई चाहिँ कुनै कुनै ठाउँमा पैसा हाल्दाखेरि पासपोर्ट यो के भन्छ यहाँको टिआरसी माग्यो भनेर मलाई मेसेज गर्नुभएको थियो। टिआरसी तपाईँ वेस्टर्न मनी ट्रान्सफरमा जानुहोस्, तपाईँलाई 5000 भन्दा मुनि लाग्यो भने चाहिँ 16 लेई चार्ज लाग्छ, 5000 भन्दा माथि हाल्यो भने 29 लेई चार्ज लाग्छ है। पासपोर्ट देखायो भने पुग्छ, भिसा होस् या नहोस् पासपोर्ट देखायो भने तपाईँको अगाडिको फोटो हेर्ने हो, रजिस्टर गर्ने हो, पुग्छ। पछाडिको तपाईँको भिसा सिसा हेर्दै हेर्दैन कसैले होइन। त्यो हो। अब अरू मनीग्राम सनीग्रामबाट हाल्यो भने त्यो मलाई थाहा भएन। तपाईँको ब्याङ्क अकाउन्ट छ भने ब्याङ्क अकाउन्टबाट पनि नेपालमा ट्रान्सफर गर्न सक्छ। धेरै एप्लिकेसनहरू छन्, एस मनी ट्रान्सफर भयो, रिमिटली भन्ने के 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 एप्लिकेसन छ, त्यहाँबाट तपाईँको यहाँ ब्याङ्क अकाउन्ट खोल्यो भने रोमानियामा तपाईँले वेस्टर्न मनी ट्रान्सफर जानु पर्दैन। र ठ्याक्क एस मनी ट्रान्सफरबाट त तपाईँको ठ्याक्क मार्केटमा जति पैसाको भ्याल्यु छ उतिमा घर पठाउन सकिन्छ, त्यो पनि 10 रुपियाँ मात्रै चार्ज लाग्छ। आयो भने तपाईँलाई चलाउन आयो भने। अगर यहाँ ब्याङ्क अकाउन्ट खोल्यो भने चाहिँ, मेरो चाहिँ ब्याङ्क अकाउन्ट छैन, त्यसैले मैले वेस्टर्नबाट हाल्ने गरेको छु। त्यो हो।
फलफुल खायो बस्यो। खानामा चाहिँ कम्प्रोमाइज गर्ने होइन क्या, लोभ मान्ने होइन खानामा चाहिँ। बरु रक्सी दारू खाइँदैन, चुरोट सुरोट खाइँदैन, यस्तै खाने त हो, यही मेरो रक्सी चुरोट भने यही। कोल्ड ड्रिङ्क, चक्लेटहरू, अनि यस्तो स्याउ सुन्तलाहरू। सुन्तला त खाँदा खाँदा मिचिसक्यो, स्याउ पनि खासै मन पर्दैन। यो आरू चाहिँ ल्याएर आएको, यो चाहिँ रोमानियाको आरू यत्रो ठुलो हुन्छ स्याउ त्यत्रो। अर्को चाहिँ आरू बखरा स्याउ नै ल्याएर आएको छु फेरि। अहिले अब भात पकाएर खाने जाँगर छैन, के गर्ने त। त्यसैले चाहिँ अब आरू खाने, एकछिन नुहाउने टक्क लाएर, त्यसपछि चाहिँ सुत्ने। घरमा एकलट यसो कल गरिहालौँ। तिज चलिरहेको नेपालमा, सबैलाई होइन तिजको शुभकामना। दाजुभाइ, अब दाजुभाइलाई त नभन्नु, दिदीबहिनीहरूलाई चाहिँ है तिजको धेरै धेरै शुभकामना सबैजनालाई। रमाइलो गर्नुहोस्। तिजको नाममा विकृति चाहिँ नफैलाइदिनु होला। नारी भनेको सृष्टिकर्ता हो, नारी भनेको होइन। त्यस्तोमै एउटा पूजिने, एउटा पूजनीय बन्नुहोस् होइन। त्यस्तो नाम चाहिँ बदनाम नगर्नुहोस् भन्न चाहन्छु। अर्को एउटा कुरा के भगवान् छन् भन्नु कसरी साबित भयो थाहा छ? जे होस् एउटा विश्वासको आधारमा भन्दैछु म। पहिलाको साल चाहिँ काम गर्दाखेरि मान्छेको परेसान भएको थिएँ म, रोएको थिएँ म तिनचोटि, घुइँ घुइँके रोएको थिएँ। टोइलेटमा गएर कपडाको कठालो यसरी समातेर यसरी यस्तो रोया हुँ म, यस्तो रोया हुँ, बाफ्रे। रोमानिया आएर धेरैचोटि रोइयो है, मामाहरूले छोप्याएको बेला होइन, अनि साहुहरूले धोका दिएको बेला धेरै रोइयो। यो अब यो दुःख धेरै पाइयो यहाँ आएदेखि चाहिँ, डेन्जर दुःख पाइयो पाउन त। तैपनि अब चाहिँ टेन्सन फ्री भइयो, एउटा लोन क्लियर भयो, टेन्सन फ्री भइयो एउटा। अनि अर्को के भन्दाखेरि योचोटि काम गर्दाखेरि प्रेसर 1% पनि फिल भएन मलाई होइन। किन भन्दाखेरि अब मैले एक त ल्याङ्ग्वेज पनि जानिसकेँ हल्का, काम चाहिँ मलाई पुरै आइसक्यो यहाँको, एक्लो सेक्सन मैले एक्लै खाइदिन्छ। अनि भित्र मसँग काम गर्नेहरू एकजना पनि हरामी छैन। पहिलाको पालामा चाहिँ 4जना हरामी 2जना राम्रा यस्तो थियो कि। यस्तो राम्रो व्यवहार गर्ने मान्छे छन् यो पटक त, ओहो यिनीहरूसँग त कहिले नछुट्टिनु पा भन्ने जस्तो हुन्थ्यो कि। मसँग काम गर्ने सँगै एकजना पहिला काम गर्थ्यो, त्यो पनि धेरै राम्रो थियो, मलाई छोडेर गयो। फेरि अर्को आयो त्योभन्दा राम्रो के, मलाई आफ्नै कारमा मलाई लिन जान्छ, आफ्नै कारमा छोड्न आउँछ के। अब छुट्टी भएको दिनमा मात्रै कम्पनीको गाडीले मलाई लिन आउँछ, नत्र ऊ बिहान आफ्नो कारले आफ्नै कारले लिन आउँछ र साँझ 11 बज्ने बित्तिकै आफ्नो कारले छोड्न आउँछ मलाई। यस्तो राम्रो छ त्यो मान्छे। अब यहाँबाट यो समर सकिसक्यो भने मलाई आफूसँग लगेर जान्छु भन्दैछ। अब उसको साहुले मलाई इलिगल राख्छ भने आफूसँग लगेर जान्छु भन्दैछ। यति राम्रो छ कि। अब भन्यो नि त सबै मान्छेहरू यति राम्रा छन्, साथीको जस्तो व्यवहार गर्यो, मुख छाडेर गाली दिन पाउँछ, केही पनि भन्दैन। मैले मुख छाडेर गाली दिइरहेको छु, एउटा नेपालीले रोमानियनलाई मुख छाडेर गाली दिइरहेको, उनीहरूकै भाषामा फेरि है, नेपालीमा होइन। त्यो मजाकमा लिन्छन् कि यिनीहरूले। स्टार्टिङमा ठुलो स्वरले पनि बोल्न पाइन्थेन, मैले यसरी थर्काइदिन सक्छु भित्र होइन। अब छन् त, जे होस् दुःख पाएँ, दुःखपछि सुख आउँदो रहेछ नि त, भगवान् त रहेछ नि त भन्ने जस्तो लाग्यो कि। अब यो काम अगर बाह्रै मासे चल्यो भने त कति राम्रो मजा आउँथ्यो, चल्दैन। त्यसैले चाहिँ दुःख परे बेला आत्ति जानु नहुने रहेछ होइन, सुख परे बेला माथि जानु नहुने रहेछ। एउटा पाठ सिकेँ मैले सिकेको पाठहरू चाहिँ तपाईँलाई भन्दैछु। त्यसैले कुनै कुरा अप्ठ्यारो पऱ्यो रोमानियामा कि गाह्रो पऱ्यो भने आत्ति नहर्नु होला, धैर्यले, दिमागले होइन, धैर्यले, सबभन्दा त धैर्यता यो काम दिनु होला। आत्तिएर पनि केही हुनेवाला छैन, रोइ कराएर पनि केही हुनेवाला छैन। त्यसैले दिमागले काम लिनु पर्छ। मैले आफूलाई जाने सुनेको कुराहरू तपाईँलाई सेयर गर्दै आएको छु होइन।
चित्त नपरेको कुरा, मन नपरेको कुरा, तेरो कुरा यो मन नपरेन भन्न सक्नुहुन्छ तपाईँहरू, भन्नुहोला। तपाईँकै सुझाव सल्लाहले मलाई यस्तो यस्तै अरू अरू भिडियो बनाउने मोटिभेसन चाहिँ मिलिराखेको हुन्छ। त्यसैले कमेन्ट चाहिँ गर्न नछोड्नु होला है साथीभाइहरू। रातिको 10 ठ्याक्कै बज्न आँट्यो, 2 मिनट बाँकी छ। खानापिना पकाएर सकेँ, आफ्नो लागि पनि केटाहरूको लागि पनि राइस कुकर छ, ऊ त्यहाँ दाल र तरकारी पकाएर ल्याइसकेँ। अचारहरू अब बनाउनु पर्ला एकछिनपछि, अब पछि आएर बनाउँछन्। काँक्रा साक्रा केही ल्यायो भने, नभए त्यो दाल र भात अचार सचार अब नेपालबाट ल्याएको छ एक दुईवटा केटाहरूले, अनि त्यही खाने, अनि भोलि ड्युटीमा हिँड्ने भन्ने प्लान हो। यो राइस कुकर चाहिँ होटलको खास गरी मैले उठाएर ल्याइदिएँ, यो नहुनु भए गाह्रो हुन्थ्यो, किनभने ग्यासमा खाना पकाएर खानु उयो गर्नु ग्यास चाँडो सकिन्थ्यो होला। अनि ग्यासमा खालि दाल र तरकारी बनायो, अनि यो राइस कुकरमा चाहिँ टक्क लाएर भात बसाइदियो, यहाँ आउँदासम्म पाक्यो हुन्छ। यो चाहिँ एउटा राम्रो छ। ग्यास सकियो भने चाहिँ 6 किलोमिटर टाढाबाट ल्याउनुपर्छ, गाह्रो हुन्छ। फेरि कम्पनीको गाडीले पुर्याइदियो पुर्याइदियो, नत्र धेरै गाह्रो हुन्छ। त्यस्तो हो दाजुभाइहरू, आजको दिन यस्तै बित्यो, सुती सुती बित्यो होइन। क्या मिठो निन्द्रा लाग्छ आजकल त, राति चिसो हुन लागिसक्यो, दिउँसो गर्मी, राति चाहिँ चिसो हुन लागिसक्यो। अब यस्तै हो, रोमानियाको अपडेटहरू चाहिँ बिस्तारै ल्याएर आउने गर्नेछु। यहाँभन्दा पछि कहाँ गइने हो त्यो कुराको पनि अब जानकारी दिनेछु। अब चाहिँ भनिसकेँ मैले स्टार्टिङमै होइन, लेट भिडियो आउन सक्छ अझ पनि, थाहा छैन जिन्दगीले कहाँ पुर्याउँछ कता पुर्याउँछ होइन। जे होस् तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गरेकै छु, यहाँभन्दा पछि पनि गर्ने नै छु, साथ र सपोर्ट दिनुहोला। आजको भिडियो चाहिँ यहीँ सकौँ, धेरै लामो भिडियो बनाए पनि अलिकति हेर्न झ्याउ हुन्छ होला तपाईँहरूलाई होइन। अरू इन्फर्मेटिभ भिडियोहरू म अरू दिन ल्याएर आउने गर्नेछु। यो रोमानियाको के भन्छ वर्क पर्मिट चाहिँ अहिले पज गरेर राखेको छ नि त, त्यसैले मान्छेहरू नेपालमा क्यान्सल हुँदै फेरि रिअप्लाई गर्दै, क्यान्सल हुँदै रिअप्लाई गर्दै गर्दैछन्। त्यसको लागि एउटा भिडियो ल्याएर आउनेछु म। स्टे ट्युन, च्यानलमा नयाँ हुन्छ भने फेरि पनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु तपाईँहरूलाई। साइडमा रहेको बेल आइकन दबाउनुहोस्, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ होइन। आजलाई यति नै, बिदा हुन्छु सबै माझबाट, फेरि पनि नयाँ भिडियोको साथ आउनेछु। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।